नेपाली अडियो बाइबलमा स्वागत छ। हामीले ट्रिनिटेरियन बाइबल सोसाइटी अथवा TBS Bible सोसाइटीले प्रकाशन गरेको नेपाली भाषाको बाइबलबाट बाइबल पाठ गरेका छौं।
दोस्रो सामुएलको पुस्तक अध्याय 24। दाउदले इस्राएलका मानिसहरूलाई गन्न लाए। पद 1। अनि परमप्रभुको क्रोध फेरि इस्राएलको विरोधमा दन्कियो र उहाँले तिनीहरूको विरोधमा दाउदलाई यसो भन्न सुर्याउनुभयो, जाऊ र इस्राएल र यहूदाका गन्ती गर। 2। किनभने राजाले आफ्नो साथमा भएका सेनापति योआबलाई भने, अब दानदेखि बेर्सेबासम्म चारैतिर इस्राएलका सबै कुलहरूबाट भएर चहारी जाऊ र तिमीहरूले मानिसहरूलाई गन्ती गर र म मानिसहरूको सङ्ख्या जान्न सकु। 3। तब योआबले राजालाई भने, अब मानिसहरू जति नै धेर किन नहुन्, तिनीहरूमा परमप्रभु तपाईँका परमेश्वरले 100 गुणा थपिदिउन् र मेरा प्रभु राजाका आँखाहरूले यो देखुन्, तर मेरा प्रभु राजा किन यस विषयमा खुसी हुनुहुन्छ? 4। तरै पनि राजाकै वचन योआब र सेनाका कप्तानहरूमाथि प्रबल भयो। अनि योआब र सेनाका कप्तानहरू राजाको उपस्थितिबाट इस्राएलका मानिसहरूको गन्ती लिन निस्केर गए। 5। अनि तिनीहरूले यर्दन पार गरे अनि गादको नदीको बीचमा बसेको अरोएरमा त्यस सहरको दाहिनेपट्टि र याजेरतर्फ छाउनी हाले। 6। त्यसपछि तिनीहरू गिलादमा आए अनि तहतीम होदोसीको मुलुकमा आए अनि तिनीहरू दानयानमा आए र फेरो मारेर सिडोनमा आइपुगे। 7। अनि तिनीहरू टायरको किल्लामा आए अनि हिब्बी र कनानीहरूका सबै सहरहरूमा आए अनि तिनीहरू यहूदाको दक्षिणीतिर बेर्सेबामा गए। 8। अनि सम्पूर्ण देशको चारैतिर चहारिसकेपछि तिनीहरू 9 महिना 20 दिनको अन्तमा यरूशलेममा आइपुगे। 9। अनि योआबले मानिसहरूको जम्मा सङ्ख्या राजालाई सुम्पिदिए। अनि इस्राएलमा 8 लाख तरवार चलाउने शूरवीरहरू रहेछन् अनि यहूदाका मानिसहरू 5 लाख रहेछन्। यसो गरेको कारणले इस्राएलीहरूले परमेश्वरको दण्ड भोगे। पद 10। अनि दाउदले मानिसहरूको गन्ती लिइसकेपछि उनको हृदयले उनलाई हिर्काउन थाल्यो। तब दाउदले परमप्रभुलाई भने, मैले यो काम गरेर ठूलो पाप गरेको छु। अनि अब हे परमप्रभु, म तपाईँलाई बिन्ती गर्छु, तपाईँको दासको अधर्म हटाइदिनुहोस्, किनभने मैले साह्रै मूर्ख काम गरेको छु। 11। किनकि बिहानै जब दाउद उठे तब परमप्रभुको वचन दाउदका दर्शी गाद कहाँ यसो भन्दै आयो। 12। जाऊ र दाउदलाई भन, परमप्रभु यसो भन्नुहुन्छ, म तिमीमाथि 3 कुरा लगाउँछु, तीमध्ये एउटा कुरा आफ्नो निम्ति रोज, जो म तिम्रा निम्ति गर्नेछु। 13। तब गाद दाउद कहाँ आए र उनलाई यो बताए र उनलाई भने, के तिम्रो देशमा 7 वर्षसम्म तिमीमाथि अनिकाल आओस्, वा के तिमी 3 महिनासम्म तिम्रा शत्रुहरूको सामुबाट तिनीहरूले तिमीलाई पिछा गर्दा भागी बस्छौ, अथवा के तिम्रो देशमा 3 दिनसम्म महामारी चलोस्? तब विचार गर्नुहोस् र हेर्नुहोस्, मलाई पठाउनुहुने कहाँ म के जवाब फर्काएर लैजाउँ। 14। तब दाउदले गादलाई भने, म ठूलो आपदमा छु, अब हामी परमप्रभुकै हातमा परौँ, किनकि उहाँका कोमल कृपाहरू महान छन्, तर म मानिसहरूको हातमा पर्न नपरोस्। 15। तब परमप्रभुले त्यस बिहानदेखि तोकिएको समयसम्म इस्राएलमाथि एउटा महामारी पठाउनुभयो अनि मानिसहरूबाट दानदेखि बेर्सेबासम्म 70,000 पुरुषहरू मरे। 16। अनि जब स्वर्गदूतहरूले यरूशलेममाथि त्यसलाई नाश गर्न आफ्नो हात बढाए, तब परमप्रभुले त्यस विपत्तिको विषयमा पछुताउनुभयो र मानिसहरूलाई नाश गर्ने दूतलाई भन्नुभयो, भयो, अब आफ्नो हात थाम। अनि परमप्रभुको दूत एबुसी अरौनाको खलाको छेउमा थिए। 17। अनि जब दाउदले मानिसहरूलाई मार्ने ती दूतलाई देखे, तब परमप्रभुसँग उनले बोले र भने, हेर्नुहोस्, पाप त मैले गरेको छु र मैले नै दुष्ट काम गरेको छु, तर यी भेडाहरू यिनीहरूले के गरेका छन् र? म तपाईँलाई बिन्ती गर्छु, तपाईँको हात म माथि र मेरो बुबाको घरानामाथि परोस्। 18। अनि त्यस दिन गाद दाउद कहाँ आएर उनलाई भने, माथि जाऊ, एबुसी अरौनाको खलामा परमप्रभुको निम्ति एउटा वेदी खडा गर। 19। अनि गादको वचन अनुसार दाउद परमप्रभुले आज्ञा दिनुभए अनुसार माथि गए। 20। अनि अरौनाले हेरे अनि राजा र उनका नोकरहरूलाई आफू कहाँ आइरहेका देखे। अनि अरौना बाहिर निस्के र आफ्नो अनुहार भुइँमा टेकाएर राजालाई दण्डवत गरे। 21 अनि अरौनाले भने, मेरा प्रभु राजा आफ्नो दास कहाँ किन आउनुभयो? अनि दाउदले भने, मानिसहरूबाट यो महामारी थामियोस् भनी परमप्रभुका निम्ति एउटा वेदी बनाउनलाई म तिमीबाट यो खला किन्न आएको हुँ। 22 तब अरौनाले दाउदलाई भने, मेरा प्रभु राजालाई जे असल लाग्छ त्यो लिनुहोस् र चढाउनुहोस्। हेर्नुहोस्, होम बलिका निम्ति यी बहरहरू यहाँ छन् अनि दाउदका निम्ति दाई गर्ने सामानहरू र बहरहरूका सामानहरू यहाँ छन्। 23 यी सबै कुराहरू हे राजा अरौनाले राजालाई दिन्छ। अनि अरौनाले राजालाई भने, परमप्रभु तपाईँका परमेश्वरले तपाईँलाई ग्रहण गरून्। 24 अनि राजाले अरौनालाई भने, हुँदैन, तर म निश्चय दाम दिएर यो तिमीबाट किन्नेछु अनि सित्तैमा म परमप्रभु मेरा परमेश्वरलाई होमबलिहरू चढाउने छैन। तब 50 सेकेल चाँदी दिएर दाउदले त्यो खला र ती बहरहरू किने। 25 त्यहाँ दाउदले परमप्रभुका निम्ति एउटा वेदी बनाए अनि होमबलिहरू र मेलबलिहरू चढाए। तब परमप्रभुले देशका निम्ति बिन्ती सुन्नुभयो अनि इसरायलबाट यो महामारी थामियो।